त्यो श्रमदान ल्याउनु भनेको निनाचन्द के अरे सरकै हात छ क्या त्यसमा। जुन श्रमदान भन्छ नि, अब तपाईँको जनताहरूले सायद गाली त गर्ला, मलाई फरक पर्दैन। श्रमदान भन्ने हिजो योजना थिएन तपाईँको। जुन तपाईँको हर्क साम्पाङ तपाईँको मेयर बन्नुभन्दा अगाडि उहाँको एजेन्डा भनेको सबभन्दा पहिले तपाईँ एडिबीको त्यो जुन तपाईँको पानीको तपाईँको घोटालामा तपाईँको फाइल खोल्छु भन्ने चाहिँ तपाईँ हामीलाई जुन दिनुभएको थियो त्यो वचन, त्यो वचनलाई तपाईँको हामीलाई पुरा गर्नु थियो आशा थियो। घोषणापत्रमा दिनुभएको होला त्यो थियो। हामी त्यसको पनि हो, भोलि ठाउँमा पुऱ्याइयो भने त यो पानी किन तपाईँको भने त प्राप्त एडिबीको आएन त, यो कहाँ भ्रष्टाचार भयो त, हामी पनि जान्न चाहन्थ्यौँ नि त। तर त्यो मुद्दालाई तपाईँको यथार्थ राखेर उहाँले श्रमदान भन्ने तपाईँको जुन कुरा ल्यायो नि, त्यो श्रमदान ल्याउनु भनेको निनाचन्द के अरे सरकै हात छ क्या त्यसमा। मेन भूमिका जति पनि अहिले यो ठाउँमा उहाँ पुग्नु भएको छ नि, उहाँलाई थाहा होला, हुन त अब यो जनताहरूलाई थाहा नहुनु पनि सक्छ यो कुराहरू। सबैभन्दा तपाईँको धेरै तपाईँको भूमिका हर्क साम्पाङलाई त्यो ठाउँ बनाउनु हाम्रो निनाचनको छ भने, किनकि म तपाईँको निनाचन उहाँभन्दा पहिले तपाईँको मैले हर्क साम्पाङभन्दा पहिलेदेखि नै हामी सँगसँगै हिँडेको। अब एउटा भाइकै मलाई अहिले पनि रेस्पेक्ट गर्नुहुन्छ, जति मलाई रेस्पेक्ट गर्नुहुन्छ त्यति नै हर्क साम्पाङ पनि गर्नुहुन्छ उहाँले। तर भाइले के छ, म स्वतन्त्रमा रहन्छु, म स्वतन्त्रै तपाईँको बारे गर्ने हो भन्ने तपाईँको जुन उहाँको प्लान थियो, त्यो प्लान चाहिँ तपाईँको अहिले भाइले त्यो जुन त्यो हर्क साम्पाङज्यूले अब मेयरमा तपाईँ आउनुहोस्, तपाईँलाई टिकट कन्फर्मै छ, तपाईँलाई मैले गरेपछि हुन्छ भन्ने कुरा गरेर हामीले पनि ल नि त अब तपाईँहरू साथी हो, त्यसमा हामीले वचन काट्न नसकेको हो होइन। तर तपाईँको अहिले यो फेसबुकबाट जुन घोषणा गर्नुभयो नि हाम्रो के अरे धनबहादुर राई, धनबहादुर राईको ब्याकग्राउन्ड जनताले चाहने तपाईँको ब्याकग्राउन्ड अब हेरेर भोलि साँच्चै भनेर ब्याकग्राउन्ड तपाईँको भोलि बुझेर भोट लाइन्छ होला नि त। ऊ अवसरवादी हो भनेर म अहिले पनि तपाईँको भन्छु। किन भन्दाखेरि उसले हिजो माओवादी एमाले के के छोड्दै आएको भन्ने कुरो त धेरै जनताले नै तपाईँको बोलि नै रहेछ। अब धरान तपाईँको विकास हुनुमा तपाईँको श्रमदानले मात्रै चाहिँ हुँदैन है। किन हुँदैन भन्दाखेरि तपाईँको श्रमदानमा मात्रै ध्यान आकर्षण भएर तपाईँको 3.5 वर्ष त हर्क साम्पाङले त्यतिकै विकासका जुन शिक्षा स्वास्थ्य यातायात, शिक्षा स्वास्थ्य त तपाईँको खै मैले बोलेको देखिनँ है तपाईँको यातायात पनि पूर्वाधारहरू रोडहरू पनि त्यत्तिकै लाथालिङ्गै छोडेर जानुभएको तपाईँको अब अझै पनि तपाईँले गएर हेर्नुहुन्छ अहिले हल्का बन्दैछ कता खाना हुनु, कतिचोटि हामीले कम्प्लेन पनि लिएर गयौँ त्यो पनि नबनेको अवस्था भने हुँदैन रहेछ नि त श्रमदानले मात्रै। श्रमदान त भनेको तपाईँ कहाँ हुन्छ भन्दाखेरि गाउँघरतिर होला तपाईँको टेक्नोलोजी कुरा अहिले त तपाईँको हरेक कुरा आइसक्यो नि त। अब तपाईँको अहिले जेसिबीले तपाईँ चाह्यो भने एक घन्टामा तपाईँको खन्नै पऱ्यो भने तपाईँको 4-5 किलोमिटर खनिदिन्छ। अब त्यो एउटा बेल्चा हलाएर तपाईँको दिनभरि टाइम पास तपाईँको दिनभरि हान्यो भने त कति खनेला तपाईँको, कति वर्ष पछाडि बस्छ तपाईँको हाम्रो देश।